परेको पनि देखिरहनु भएको छ। यो काली गण्डकी किनार हो। यस काली गण्डकी किनारमा अवस्थित रानी महल नेपालकै चर्चित रानी महल हो यो। यसलाई चाहिँ नेपालको ताजमहल भनेर पनि चिनिन्छ। यो नोटिस बोर्डमा लेखिएको छ, यस रानी महल परिसरभित्र पौडी खेल्न सख्त मनाही छ भनेर यहाँको व्यवस्थापन समितिले लेखेको छ। किनकि यहाँ पहिला हाम्रो रानी चाहिँ नुहाउनु आउँदाखेरि चिप्लिएर लडेको भन्ने सुनिन्छ। सायद उहाँको आत्माले तान्छ भनेर पनि हुनसक्छ। यस बारेमा यहाँलाई के जानकारी छ यो रानी महलको बारेमा, कृपया केही प्रश्न पारिदिनु होला भनेर म यहाँ भेटिएका आगन्तुकहरूलाई म सोध्नेछु। जसलाई जे जे थाहा छ उहाँहरूले बताउनु हुनेछ र हामीले थाहा पाउनेछौँ। यो ल हेर्नुहोस्, यी डाँडा काँडाहरू कति रमाइलो छ। हामी भर्खर त्यो माथिको डाँडा, यो पुरा डाँडाबाट माथि गएर पनि धेरै माथि स्याङ्जा जिल्लाको माथि आलमदेवी गाविसमा रहेको मन्दिरमा आलमदेवी मन्दिर दर्शन गरेर आयौँ। अब हामी चाहिँ रानीघाट घुम्ने कार्यक्रम छ। यस रानी महलमा घुमेर भित्र के के छ कसो छ हामी सबै तपाईँहरूलाई देखाउनेछौँ, खिच्न मिल्नेसम्मको। नमिल्नेलाई त कसरी खिचौँ, प्रतीक्षा गर्नुहोला। ल हेर्नुहोस्, यसलाई संरक्षणको लागि यसरी बाँध बाँधिएको छ, ढुङ्गा तार फलामे तारभित्र राखेर। यो भर्खर जीर्णोद्धार कार्य पनि हुँदैछ। आज खासै बढी आगन्तुकहरू यहाँ देखिनु भएको छैन, दुई चारजना फाटाफुट्टा देखिनु भएको छ। सायद बिदाको दिन नपरेर पनि होला। हामी चाहिँ बिदा नभए पनि आयौँ रानी महल घुम्नको लागि। र यसरी नोटिस बोर्डहरू टाँसिएको छ, आगन्तुकहरूले पढ्नुहुन्छ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। जथाभावी फोहोर फाल्न मनाही छ भन्छ। हेर्नुहोस्, तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ नोटिसहरू के के छ भनेर। यो यता किनारपट्टिको वाल हो, भर्खरै संरक्षण हुँदैछ यसलाई। यसरी सिँढी सिँढी चढेर जानुपर्छ किनारबाट। सायद फागुन महिना भएर होला आज हावाहुरी निकै नै चलेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ धुलोको भुमरीहरू परेको छ। पुरातत्व विभाग, नागरिक उड्डयन तथा नागरिक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभागले रानीमहल संरक्षण कार्य रानीमहल पाल्पा ठेक्का सम्झौता मिति 2072 भाद्र 3 गते, कार्य सम्पन्न मिति 2073 चैत्र मसान्तसम्म, भ्याट सहित रु। यसरी सबै कुरा खुलाएर यहाँ कतिमा ठेक्का दिएको के गरेको भन्ने सबै खुलाएको छ। यो यता तपाईँको दायाँपट्टिको भाग भयो, जीर्णोद्धार हुँदैछ। हेर्नुहोस् त धुलो उडेर, सायद अब फागु पूर्णिमा आउने सङ्केत होला। अब निकै नै चलेको छ, धुलोको भुमरीहरू परेको छ। यो दरबारको तल्लोपट्टिको भाग, त्यहाँबाट भर्याङ रहेछ यी माथि जानलाई। यसरी माथि जान मिल्दो रहेछ। ल हेर्नुहोस् यसरी। फेरि यो बाहिरी भाग।
त्यो रानी नुहाउन जाने ठाउँ।
यहाँबाट नुहाउनु जानुहुन्थ्यो रानी।
त्यही मात्रै भन्न चाहन्छु।
यो दरबार।
यत्रो भूकम्प आउँदा पनि केही नगराएको रानीघाट।
भूकम्पले नभत्केको है, केही पनि भत्केन।
यो जगै तलबाट उठेको कि जगै तल किनारभन्दा तलैबाट उठेको
भनेपछि तल यो बडीघाट भन्ने के अरे यो काली गण्डकीको तल खनेर बनाइएको छ, किनारको तल जग चाहिँ तल बसालिएको छ, सायद त्यसैले गर्दा पनि होला।
किनारबाट।
ल हेर्नुहोस् भुमरी, यस्तो भुमरी परिरहेछ, गाह्रो छ आजको यो मौसम। सायद धेरैजना नआउनुमा यो पनि हुनसक्छ। अब हामी भित्रपट्टि लाग्छौँ। यो मूलद्वार हो, रानी महलमा welcome भनेर यहाँ लेखिएको छ। अब यसरी सिँढी सिँढी छ, हामी सिँढी चलेर जाँदैछौँ माथितिर। एक तला माथिको भाग भयो, बरन्डा जसरी बनाइएको छ। यहाँ पूजा गर्ने ठाउँ हो, मन्दिर छ, टाढै छ। यो शिवजीको मन्दिर हो, शिवभक्तहरू बेल चढाएर फुलपाती चढाएर पूजा गर्नुहुन्छ। यहाँनिर देख्नुभयो शिवलिङ्ग प्रष्ट देखिनु भएको छ। अब तपाईँहरूलाई यता देखाउँदै जान्छु। हेर्नुहोस् त, धुलोले खत्तम पार्यो। यहाँ ठुलो घन्टा राखिएको छ, किनकि मन्दिरमा घन्टा आवश्यक छ। सायद त्यसैले पनि होला। यता पनि साँडे छ, बसाहा राखिएको छ। यो त्यही शिवालय हो जुन हामीले अघि देखेको शिवलिङ्ग हो। घन्टा पनि हेर्नुहोस् त कति पुरानो होला यो घन्टा, अलिकति चोक्टिसकेछ, भाँचिसकेको छ।
तल पनि तल पक्कै फेरि ठ्याक्कै गण्डकी त्यहाँ त फेरि।
यहाँबाट सिधै तल गण्डकी छ, यी काली गण्डकी। यो पारीको भाग यो पाल्पा होइन, स्याङ्जा, यो स्याङ्जा जिल्ला पर्यो।
स्याङ्जा सटुका यो।
यो यसमाथि सटुका भन्ने ठाउँ छ स्याङ्जा जिल्लाको। अब यो त्यो छाप्रो देख्नु भएको ठाउँमा अब रिसोर्ट बनाउँदैछ अरे, कसैले जग्गा किनेर अब रिसोर्ट बनाउनुको तयारी छ। यहाँ घन्टा हेर्नुहोस्, घन्टा यसरी चोक्टिएको छ। ओहो, घन्टाको भित्रको बजाउने ठाउँ छैन रहेछ। यतापट्टिको देब्रेपट्टिको भाग भयो। फेरि हामी यही शिवालय शिव मन्दिरलाई चाहिँ घुमेर परिक्रमा गरेर जाँदैछौँ। तपाईँहरू हेर्दै गर्नुहोस्। त्रिशूल रहेको छ यहाँ, शिवजीको मन्दिरमा त्रिशूल आवश्यक छ। ल हेर्नुहोस्, ढोका दुईतिरबाट खुल्ला गरिएको छ पूजाको लागि। त्रिशूलको एउटा ऊ भाँचिएको रहेछ।